यो तरिकाले भन्यो भने चाहिँ बल्ल हुन्छ कि सेल गर्ने तरिका साथीहरू है। यतापट्टि यो चाहिँ जता जता आफूले घुमाए नि उता उतै घुमिदिन्छ। एकचोटि समाएर देखाइदिनु न।
हाम्रो चाहिँ अफर रहेको छ, यो बजाज खुशिको मिटर भनेर चाहिँ अफर निस्किसकेको छ हाम्रो यो चाहिँ।
साथीहरू, हामी जस्तो कालो मान्छेलाई चाहिँ यतिको लेभल हुनु भनेको चाहिँ ठिकै हो। Hello everyone, welcome or welcome back to my channel Mongolian boy च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। नयाँ दिन नयाँ भिडियोको साथ सुरुवात। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म मदन दराई अनि फ्रम चितवनबाट म चाहिँ ऱ्यान्डमली भन्नुपर्दाखेरि अफिसको लागि निक्लिसकेको छु। म चाहिँ रेडी भएर पनि अफिसको लागि निक्लिसकेको, खाना खाएर। अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर गाइज 8 बजेर 41 मिनट गइसकेको छ। अहिलेसम्म चाहिँ हाम्रो यहाँ अटो केही पनि हिँडेको छैन। म चाहिँ अटो कुरिरहेको छु अनि त्यो भएर चाहिँ भिडियो बनाउँदैछु। अनि के साथीहरू, हजुरहरू कुन कुन ठाउँमा हुनुहुन्छ है? हाम्रोतिर चाहिँ यस्तै धान रोपेर पनि हरियो भइसकेको छ। कतिपय हाम्रोतिर चाहिँ धान रोपिन्छ नि त, अब कतिपय ठाउँमा त धान रोपिँदैन। अनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिलेको बेलामा पनि धान रोपेर यस्तो विधि हरियो भइसकेको छ। हजुरहरूकोतिर पनि के कस्तो भएको छ अपडेट गर्दै गर्नु होला है। अब चाहिँ हामी पनि जानुपर्ने हुन्छ। खै अहिलेसम्म चाहिँ अटो आएको छैन, अटो पर्खिँदैछु। अब अटो आइसकेपछि चाहिँ म उतै गइसकेपछि अफिस पुगिसकेपछि नै भिडियो बनाउँदै गर्छु, अपडेट दिँदै गर्छु। आजको अपडेट चाहिँ हजुरहरूलाई एकदम इन्फर्मेसनवाला भिडियो बनाउने कोसिस गर्दैछु। हेरौँ के हुन्छ है हजुरहरूको लागि। अनि के साथीहरू, म चाहिँ अफिस पनि आइसकेँ है, आइपुगिसकेको। अनि आएर अलिअलि काम पनि गरेर चाहिँ एकछिन यहाँ रेस्ट गर्न लागिरहेको छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ चिया, हामी चाहिँ अब आइसकेपछि चिया खानु, सुरुमा चाहिँ चिया खानु पऱ्यो नि त। अनि त्यसले गर्दाखेरि हामी चाहिँ चिया पिएर अनि अब बाँकी काम चाहिँ गर्दै जानेछु। आजको दिन चाहिँ म कसरी बिताउँछु भन्ने कुरा चाहिँ म हेर्दै हेर्दै जानु है हजुरहरूले, म देखाउँदै जाने साथीहरू। अनि के साथीहरू है, अब दिन अनुसारले जाँदाखेरि चाहिँ अब बाहिरको मौसम पनि हजुरहरूलाई देखाइदिनु। आजको मौसम चाहिँ कस्तो भइरहेको छ, बाहिर त घाम लागेको लागेको जस्तो मात्रै भइरहेको छ, तर तुवालोले गर्दाखेरि चाहिँ त्यति ब्राइटनेस नै कम गराइदिरहेको छ कि। म तपाईँहरूलाई बाहिरको मौसम पनि देखाइदिन्छु, त्यो पछिबाट चाहिँ अरू अरू पनि देखाउँदै जानेछु हजुरहरूलाई चाहिँ। हेर्न सक्नुहुन्छ है साथीहरू, बाहिरको मौसम चाहिँ यस्तो छ, पुरै तुवालोले ढाकेर चाहिँ त्यति राम्रोसँग घाम पनि आइरहेको छैन। घाम त यता हेर्नुपर्छ, माथि घाम छ। अनि देख्न सक्नुहुन्छ साथीहरू, हामी जस्तो कालो मान्छेलाई चाहिँ यतिको लेभल हुनु भनेको चाहिँ ठिकै हो। अनि अर्को कुरा चाहिँ के हुन्छ भने चाहिँ आँखा चाहिँ एकदम पोलिरहेको छ है अहिले। अनि अर्को कुरा साथीहरू म तपाईँलाई देखाउँदै जान्छु है। ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिले यो स्पेसली भन्नुपर्दाखेरि बाइकहरू यतापट्टि आउनु, बाइकहरू झरेको छ है। यो बाइक चाहिँ अहिले बिहान भर्खरै झरेको हो। अनि यो तिनवटा मात्रै साथीहरू, भित्र पनि बाइक छ, 14वटा कि 15वटा बाइक झरेको बिहान चाहिँ। अनि अहिले चाहिँ अलिकति धोइ पखाली गरेर चाहिँ भित्र पनि भइसकेको छ। यो बाहिरको भयो। अनि यस्तो भन्नुपर्ने साथीहरू, अब चटपटे व्यापारको जसरी कुरा गर्नु पऱ्यो, ए बाइक आयो बाइक, यो तरिकाले भन्यो भने चाहिँ बल्ल हुन्छ कि। सेल गर्ने तरिका साथीहरू नयाँ आइडिया लगाउनु पऱ्यो नि। त्यो भएर चाहिँ अब यो बाइकलाई चाहिँ बेच्ने तरिका कसरी हुनु पऱ्यो, ए आयो बाइक आयो हजुर बाइक, नयाँ नयाँ बाइक, त्यो भन्दै सेल गर्नुपर्ने हुन्छ साथीहरू। अनि गाइज मेरो चाहिँ आइडिया हजुरहरूलाई कस्तो लागिरहेको छ है, जस्तै कि मैले जुन तरिकाले भनेको नि एउटा यो चाहिँ इन्टरटेनमेन्टको लागि मात्रै हो, फेरि सिरियस रूपमा चाहिँ लिएर ए यसरी भन्यो त्यसरी भन्यो भनेर चाहिँ कुरा नगरिदिनु। अनि अब देख्दै जानु सक्नुहुन्छ आजको चाहिँ मौसम पनि त्यस्तै छ, अलिकति आँखा चाहिँ एकदम पोलिरहेको छ नि त, त्यसले गर्दाखेरि पानी चाहिँ प्रशस्त मात्रामा पिउनु होला साथीहरू। अहिलेको मौसम कस्तो भइरहेको छ भने आँखा पाक्ने, आँखा पोल्ने, अनि सुक्खा सुक्खा यो सुक्खा मौसम छ नि त, त्यसले गर्दाखेरि चाहिँ प्रशस्त मात्रामा चाहिँ पानी पिउँ साथीहरू है हजुरहरूले पनि। अनि एकचोटि यो क्यामेरा समाइदिनु न। अनि के साथीहरू, एउटा कुरा हजुरहरूलाई म देखाउँदै जानेछु है, त्यो देख्ने बित्तिकै तपाईँहरू पनि सायद हाँस्नुहुन्छ होला कि। त्यो म त हेरेरै हाँसिदिन्छु। पहिला सुरु कुरा गर्नु पर्दाखेरि चाहिँ यो मेरो पछाडिको यो देख्न सक्नुहुन्छ, यो पछाडिको हेर्दै हेर्दै हुनुहुन्छ नि, यो जता जता गयो उता उतै हेरे, आफूलाई हेरे हेरे जस्तो लाग्छ कि। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कुनी, अब यसो घुमाएर हेर्नु है यतापट्टि। यो चाहिँ जता जता आफूले घुमाए नि उता उतै घुमिदिन्छ। एकचोटि समाएर देखाइदिनु नपत्याए मामा, समाइदिनु क्यामेरा। ल हेर्नु न, यो दुईटा यसको यो आँखा छ नि, यो यता गयो पनि यो देखिन्छ, यता आए पनि आफूलाई नै हेरे जस्तो लाग्छ कि साथीहरू। यो म जस्तो भएन त, यो सेम सेम छैन त साथीहरू, यो मेरै बाउरो जस्तै ए गरेर बसिरहेको छ जस्तो देखिँदैन त, देखिन्छ नि। हो, त्यो भएर चाहिँ एकचोटि हाहा गरेर हाँसिदिनु है सबैले यो हेरेर चाहिँ। ल है साथीहरू, फेरि पनि घुम्दै फिर्दै यताउता हल्लिँदै यताउता बोल्दै म त सोरुमभित्र आइसकेको छु। यहाँ हाम्रो बाइकहरूको भाटामा पछाडि देख्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा पनि यहाँ बाइकै बाइकहरू छन्। अनि तपाईँहरूलाई चाहिँ एउटा इन्फर्मेसन के गर्न चाहन्छु भने चाहिँ त्यो मैले भनिरहेको थिएँ नि त, योभन्दा अगाडि पनि मैले भिडियोमा भनिरहेको थिएँ, भिडियोभन्दा पनि अघि जुन सुरु स्टार्ट गर्ने बेलामा भनिरहेको थिएँ नि त, आजको भिडियो चाहिँ हजुरहरूलाई एउटा इन्फर्मेसन अनुसारको भिडियो चाहिँ म बनाउँछु भनिरहेको थिएँ। त्यही इन्फर्मेसन चाहिँ आज म हजुरहरूको अगाडि लिएर आउँदैछु, लिएर आइसकेको छु। कृपया अन्तिमसम्म हेरेर चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। अब चाहिँ म देखाउँदै जानेछु। सो साथीहरू, मैले चाहिँ हजुरहरूलाई इन्फर्मेसन भिडियो बनाउने भनेर भनेको थिएँ नि त। आज चाहिँ हाम्रो इन्फर्मेसन भिडियो चाहिँ यो तरिकाको रहेको छ कि उहाँले चाहिँ सबै कुरा खुलासा गर्नुहुन्छ, जुन कि हाम्रो चाहिँ बजाज सोरुममा आइसकेको छ। यो चाहिँ हामीले लिएर आइसकेको भन्दा पनि सेल्सले चाहिँ गर्नुपर्ने कुरा हो। त्यो भएर चाहिँ उहाँले चाहिँ भनिदिनुहुन्छ के के गर्नुपर्ने अनि कस्तो कस्तो कुराहरू गर्नुपर्ने चाहिँ उहाँबाट चाहिँ सुनिदिनु एकचोटि।
नमस्कार सबैलाई, म चाहिँ आशीर्वाद अटोमोबाइल्स प्राली बजाज सोरुमको यहाँ सेल्समा काम गर्ने। हाम्रो चाहिँ यो 2082 सालको नेपाली क्यालेन्डर 2082 सालको नयाँ वर्ष जुन चाहिँ हाम्रो अब सुरु भइसकेको छ। बजाजमा पनि हाम्रो अब नयाँ वर्षको अफर पनि आइसकेको छ होइन। हाम्रो चाहिँ अफर रहेको छ यो बजाज खुशिको मिटर भनेर चाहिँ अफर निस्किसकेको छ। हाम्रो यो चाहिँ यो 2081 साल चैत 17 गतेदेखि सुरु भइसकेको छ। हाम्रो 2082 सालको ज्येष्ठ 16 गतेसम्मको, ज्येष्ठ 16 गतेसम्म हामीले चाहिँ यो बजाज खुशिको मिटर स्किम सुरु भइसकेको छ। मैले तपाईँहरूलाई चाहिँ आउनुहोस् होइन, अब बजाज बाइक किन्नुहोस्, यो खुसीको मिटरमा चाहिँ तपाईँको मिनिमम 8,000देखि स्क्रैच कुपन राखेको छ, म्याक्सिमम 1 लाखसम्म रहेको छ है। यो चाहिँ तपाईँले क्यास किन्नेलाई पनि पाउनुहुन्छ र फाइनेन्समा 50% र 60% डाउन पेमेन्ट गर्नेले पनि यो स्क्रैचको सुविधा पनि पाउनुहुन्छ है त। ल आउनुहोस् अनि विस्तृत रूपमा हामीले यही सोरुममा बसेर जानकारी गराउला। धन्यवाद।
कस्तो लाग्यो त साथीहरू हजुरहरूलाई हाम्रो चाहिँ खुसीको मिटर अफर छ है। यदि हजुरहरूलाई पनि राम्रो लाग्छ भने अनि बाइक किन्न चाहनुहुन्छ भने पनि एकचोटि हाम्रो सोरुममा चाहिँ आएर भिजिट गर्न अवश्य नबिर्सिनु होला। यसको चाहिँ मैले नम्बर अनि हाम्रो चाहिँ लोकेसन चाहिँ मैले तल दिएकोमा चाहिँ यो अगाडि स्क्रिनमा हालिदिनेछु, त्यो अनुसारले हेरेर चाहिँ हामीलाई चाहिँ फोन पनि गर्न सक्नुहुनेछ। प्लस हजुरहरूले चाहिँ लोकेसन थाहा छैन भने डाइरेक्ट मलाई कमेन्ट पनि गरिदिनु। अनि प्लस मेरो इन्स्टाग्राम पनि छ लिङ्कमा रहेको, त्यहाँनिर गएर पनि एकचोटि लिङ्कमा गएर म्याच पनि गर्न सक्नुहुनेछ है त। अनि साथीहरू है, उहाँलाई चाहिँ म एकदम स्पेसली धन्यवाद दिन चाहन्छु, किनभने मेरो चाहिँ अलिकति भिडियोमा आएर चाहिँ अलिकति बोलिदिनु भयो अनि इन्फर्मेसनको भिडियो पनि उहाँले नै भनिदिनु भयो नि त। किनभने मलाई त्यति आइडिया पनि हुँदैन, किनभने म सर्भिसिङतिरको मान्छेलाई सेल्सतिरको त त्यति धेरै थाहा हुँदैन नि त। त्यो भएर चाहिँ मैले उहाँलाई चाहिँ अगाडि ल्याएर चाहिँ बोल्न मलाई हेल्प गरेको मात्रै हो। स्पेसल्ली भन्नुपर्दाखेरि चाहिँ उहाँलाई चाहिँ धेरै धेरै मनभित्रबाट चाहिँ धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनहरूमा पनि यदि हजुरहरूले अरू कुनै बाइकहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने, जान्न चाहनुहुन्छ भने पनि म लिएर आउँदै गर्नेछु। केही भन्न चाहनुहुन्छ भने भनिदिनु।
मदन सरलाई पनि धेरै धेरै धन्यवाद होइन। अब यो हाम्रो चाहिँ नयाँ नयाँ स्किमहरू आइरहेछ बजाज सोरुमको होइन। उहाँले चाहिँ अब यो सबै तपाईँहरू माझ पुर्याइदिनु भएको छ, उहाँलाई पनि स्पेसल धन्यवाद दिन चाहन्छु। र उहाँलाई पनि अब भिडियोलाई लाइक, सब्सक्राइब होइन, कमेन्टहरू गरिदिनु, उहाँलाई धेरैभन्दा धेरै अब सब्सक्राइब गरेर माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस् त धन्यवाद साथीहरू। अझै नयाँ नयाँ भिडियोको लागि चाहिँ हजुरहरूले चाहिँ मेरो तल दिएको बटनमा गएर चाहिँ लाइक गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू हजुरहरूले सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ। अनि बेल आइकन दबाउन चाहिँ अवश्य नबिर्सिनु होला है। नयाँ नयाँ भिडियोको लागि चाहिँ बेल आइकन दबाउन चाहिँ अवश्य नबिर्सिनु होला। अनि भोलिको भिडियो चाहिँ अझै स्पेसल रहनेछ, त्यसको लागि चाहिँ अहिलेलाई यति नै साथीहरू।